हाम्रो बीचमा आम जनता पार्टीका तर्फबाट रौतहट क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेद्वार र वरिष्ठ पत्रकार ऋषि धमला सम्पर्कमा जोडिनु भएको छ। ऋषि धमलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you so much, Khemji. Thank you so much.
कस्तो छ रौतहटको अवस्था? यतिखेर चाहिँ भौतिक वस्तुहरू बोक्न नपाउने भनेर निर्वाचन आयोगले निर्णय गरिदिइसक्यो। घन्टी बजाउन नपाउने, मोबाइल बोक्न नपाउने, कलम बोक्न नपाउने, के छ अवस्था ऋषिजी, बताउनुहोस्।
अब जनताको मनमा ऋषि धमला बसिसकेको छ। मोबाइल चिन्ह सबैको छ नि मन र मस्तिष्कमा पुगिसकेको छ र फागुन 21 गते मोबाइल चिन्हमा मतदान गर्नको लागि म देशभरिका जनताहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। किन भन्दाखेरि मोबाइलको प्रभाव राष्ट्रिय राजनीतिमा देखियो। अब राष्ट्रिय राजनीतिमा मोबाइलले एउटा जनमत पनि बनायो र मोबाइल चुनाव चिन्हको कुरा गर्दाखेरि, यसको विशेषताको कुरा गर्दाखेरि जेनजी आन्दोलनमा जसरी सोसल मिडिया बन्द गरियो र सोसल मिडिया बन्द गरिसकेपछि यो सोसल मिडिया किन बन्द गरियो भनेर सडकमा पहिलोपटक आउने मान्छे मै थिएँ। किन भन्दाखेरि नेपाली जनताले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कहिले पनि पैसा पनि सम्झौता गरेन। किनभने नेपाली जनता अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, विकास र समृद्धिको पक्षमा, भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा छन् आज देशभरि। किनभने जनताले केही कुरा चाहेका छन्। रौतहटवासीले के चाहेको हुन्छ भने अहिलेको अवस्थामा अब ऋषि धमलाले रौतहटबाट चुनाव जितेर गइसकेपछि के के गर्न सक्छ?
होइन, तपाईँ रौतहटमा हुनुहुन्छ होइन, लामो समयदेखि रौतहटका समस्याहरू छन् क्या?
शिक्षामा, पूर्वाधारमा
तपाईँहरूले कतिपय सहयोग गरेका, त्यहाँका पीडाहरू बुझेका, त्यहाँका जनताहरूलाई होइन मलम लगाएका धेरै समस्याहरू देखिन्छन्। रौतहट यतिखेर राज्यको दृष्टिबाट निकै कमजोर हो त्यो क्षेत्र।
होइन, राज्यको दृष्टिबाट रौतहट धेरै पिछडिएको क्षेत्र पर्छ। किनभने यहाँ धेरै कारणहरू छन् खेमजी, तपाईँले 2 मिनट सुनिदिनुपर्छ। पहिलो कुरा शिक्षामा निकै पछि पर्यो। किन पछि पर्यो भन्दाखेरि शिक्षामा हामीले क्वालिटीको शिक्षा, गुणस्तरीय शिक्षा दिन सकेनौँ र सामुदायिक विद्यालयको अवस्था अत्यन्त कमजोर छ शिक्षामा र राजनीतिक हस्तक्षेप पनि छ, दलहरूको दलतन्त्रको प्रभाव पनि त्यहाँ परेको छ। किनभने शिक्षालाई तहस नहस किन बनाइयो त? शिक्षा क्षेत्र किन पछाडि पर्यो त? शिक्षा क्षेत्रमा किन राम्रोसँग त्यहाँ पठन पाठन भएन त? किन यहाँका चाहिँ विद्यार्थीहरूले, भाइ बहिनीहरूले, बालबालिकाले राम्रोसँग पढ्न पाएनन्? किन स्कुल जान अझै पनि यिनीहरू चाहँदैनन्? कतिपय बालबालिकाहरू अझै पनि स्कुल जान चाहँदैनन्। स्कुल जानुपर्छ भनेर हामीले किन भन्न सकेनौँ? किन शिक्षामा हामीले व्यापक रूपमा सुधार गर्न सकेनौँ? किन सामुदायिक विद्यालयको संरचना हामीले सुधार गर्न सकेनौँ? किन त्यहाँ अङ्ग्रेजी भाषा हामीले पढाउन सकेनौँ? किन भन्दाखेरि शिक्षामा समस्या त्यहाँ लिएर छ, जटिल छ। यसलाई समाधान गर्नै पर्छ। यसको समाधानका उपायहरू पनि मसँग छन् र शिक्षामा व्यापक म सुधार गर्छु भनेको छु। अहिलेको आवश्यकता भनेको मेरो पहिलो, अब कुनै पनि नेपालीका छोराछोरीले पैसा नतिरिकन पढ्न पाउनुपर्छ, शुल्क नतिरिकन पढ्न पाउनुपर्छ, निःशुल्क पढ्न पाउनुपर्छ। त्यसको लागि म चाहिँ व्यापक रूपमा फोकस गर्न चाहन्छु।
होइन, तपाईँको माहौल राम्रो बनिएको छ होइन रौतहट 4मा?
र स्वास्थ्य क्षेत्रमा पनि व्यापक रूपमा खेम्जी, एकपटक म तपाईँलाई अनुरोध गर्न चाहन्छु, स्वास्थ्य क्षेत्रमा पनि व्यापक रूपमा सुधार गर्नुपर्छ। किनभने यहाँ राम्रो अस्पताल छैन, अत्याधुनिक अस्पताल छैन। थाहा छ तपाईँलाई, दुर्घटना भयो, धादिङमा हिजो बस दुर्घटना भयो, धेरै नेपालीको ज्यान गयो त्यहाँ। सबैलाई छ नि त्यो समाचार सुनिसकेपछि कति पीडा भयो भन्नुहोस्। खोइ हामीले चाहिँ एउटा ट्रमा सेन्टर जस्तो बनाउन सकेको, रोड साइडमा, सडकमा, त्यो पश्चिम राजमार्गमा एउटा ट्रमा सेन्टर बनाएको भए कतिको ज्यान बचिन्थ्यो, कतिलाई बचाउन सकिन्थ्यो, त्यति हामीले ध्यान दिएका छौँ।
पीडा छ
त्यसैले रौतहटमा सुविधा सम्पन्न अस्पताल बनाउने मेरो एजेन्डा हो। र त्यो अस्पतालको कुरा गर्दा, त्यसको संरचनाको कुरा गर्दाखेरि र हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुलो समस्या रौतहटमा छ। मैले 15-20 जना बिरामीको त लगातार उपचार गरेको छु। कतिपय क्यान्सरका पीडितहरू, कतिपय प्यारालाइसिस भएका मान्छेहरू छन्, कतिपय चाहिँ खुट्टा भाँचिएको उपचार गर्न नसकेको किडनीका बिरामीहरू छन्। कति समस्या छ, त्यसको अब मैले उपचारको एउटा प्रक्रिया अगाडि बढाएको छु। तर पनि व्यापक रूपमा सुधार गर्नुपर्छ स्वास्थ्य क्षेत्रमा र मेडिकल कलेज एउटा स्थापना गर्नुपर्छ भन्ने मेरो चाहना छ। त्यही अनुसार म अगाडि बढेको छु। र मुस्लिम समुदायको लागि पनि एउटा चाहिँ युनिभर्सिटी चाहिन्छ। मुस्लिम समुदायले आज मदरसाको कुरा गर्दाखेरि, मदरसाको शिक्षाको कुरा गर्दाखेरि त्यतातिर हामीले लिएर जानै पर्छ। त्यो एउटा मेरो अर्को एजेन्डा हो शिक्षामा, स्वास्थ्यमा सुधार गर्नुको लागि। र अर्को सुधारको कुरा मैले गरेको छु, अब निःशुल्क उपचार गर्न पाउनुपर्छ। कुनै पनि हाम्रा देशका नागरिकहरूले अस्पतालमा गएर निःशुल्क उपचार गर्न पाउनुपर्छ, पैसा नतिर्ने अवस्था म सिर्जना गर्दैछु। त्यतातिर मेरो ध्यान गएको छ।
होइन, रौतहट 4मा क्या तपाईँलाई
अर्को कुरा कृषिको कुरा गरेर तपाईँलाई थाहा छ, कृषिमा पनि ठुलो समस्या छ यहाँ। किनभने किसानले न मल पाउँछन्, न बिउ पाउँछन्, न सिँचाइ हुन्छ, न समयमा सिँचाइ हुन्छ।
समयमा पाउँछन् अब तपाईँ निर्वाचित भएर आइसकेपछि?
ठुलो समस्या छ खेमजी, तपाईँले बुझ्नु भएको छ, तपाईँ अनुभवी पत्रकार हुनुहुन्छ।
राम्रो अन्तर्वार्ता दिनुभएको छ, म खुसी छु, किनभने तपाईँले एकदम नेपाली बहसलाई निरन्तरता दिनुभयो, चलाउनु भयो। मेरो भनाइ कहाँनिर भन्दाखेरि कृषिमा व्यापक रूपमा सुधार गर्नु, किसानहरूलाई सहुलियतमा ऋण दिनु पर्यो, समयमा मल दिनु पर्यो, बिउ दिनु पर्यो, सिँचाइ गरिदिनु पर्यो र अत्याधुनिक कृषि प्रणालीमा हामीले अगाडि बढाउनु पर्यो। अबको कृषि क्षेत्रको कुरा गर्ने भने व्यापक रूपमा हामीले सुधार गर्न सक्छौँ, किनभने प्रविधिमा हामीले सुधार गर्नु पर्यो। कृषिमा रौतहटको चाहिँ एकदम व्यापक रूपमा हब बनाउनु पर्यो। कृषिमा चाहिँ हामीले हब बनाउन सक्नु पर्यो। किसानहरूको लागि यहाँ विशेष रूपमा कार्यक्रमहरू ल्याउन पर्यो, त्यतातिर पनि मेरो ध्यान गएको छ भने अर्को छ हाम्रो देशको सुकुम्बासी समस्याको सबभन्दा ठुलो समस्या रौतहटमा पनि मैले देखेको छु। जनताले लाल पूर्जा पाएका छैनन्, बस्न पाएका छैनन्, खाना पाएका छैनन्, घर छैन, बस्ने ठाउँ छैन, गाँसबास कपासको ग्यारेन्टी गर्नुपर्छ। त्यो एजेन्डा मेरो हो र सुकुम्बासी समस्या समाधान गर्नै पर्छ। र अर्को सडकको कुरा गर्दा स्मार्ट सिटीमा पनि म ध्यान दिन चाहन्छु, किनभने चन्द्रपुर नगरपालिकालाई स्मार्ट सिटीमै हामीले अगाडि बढाउनुपर्छ। अहिलेको अवस्थामा युवाहरूको चाहना के छ भने हाम्रो देशमा विज्ञान र प्रविधिको युग छ, होइन, टेक्नोलोजीमा हामीले फड्को मार्न सक्छौँ र चपुरलाई अथवा चन्द्रपुर नगरपालिकादेखि होइन वृन्दावन नगरपालिकासम्म कुरा गर्दाखेरि, गढीमाई नगरपालिकाको कुरा गर्दाखेरि, गरुडा नगरपालिकाको कुरा गर्दा त्यसलाई स्मार्ट सिटीमा अब कसरी ढाल्न सकिन्छ। यहाँका व्यापारी उद्योगपतिहरूले पनि लगानीको वातावरण बनोस् भनेर चाहेका छन् खेमजी, त्यसतिर पनि म ध्यान दिन्छु। उद्योग धन्दा सञ्चालन गर्नुपर्छ।
होइन, तपाईँलाई थाहा छ क्या, जस्तो रौतहट 4मा तपाईँले राम्रो माया पाउनु भएको छ होइन, त्यहाँको जनताले तपाईँले राम्रो माया गर्नु भएको छ, तपाईँको उत्साह त्यहाँ देखिन्छ, तपाईँको हरेक पार्टिसिपेन्ट होइन त्यहाँका नागरिकहरूले चाहिँ तपाईँलाई माया गरेको चाहिँ देखिन्छ।
र अर्को कुरा चाहिँ उद्योग धन्दामा मैले विशेष फोकस गरेको छु, किनभने मान्छेलाई रोजगारी दिनुपर्छ, रोजगारी।
तर एउटा कुरा के छ भने नि, रौतहटमा जस्तो ऋषि धमलाजी तपाईँ त्यहाँ जानुभयो, एक निर्वाचनमा च्यालेन्ज पनि त उत्तिकै छ नि त होइन? तपाईँ किन फरक अरूभन्दा, तपाईँ कसरी फरक अरूभन्दा, तपाईँका एजेन्डाहरू अरूभन्दा किन फरक, कसरी फरक, अलिकति बताउनुहोस् त।
अब सुन्नु, अब हब हो होइन, किनभने सेन्टर छ तपाईँलाई पूर्व पश्चिम राजमार्गको कुरा गर्दाखेरि, त्यसैले गर्दाखेरि कृषिमा पनि यसलाई हब बनाउने र अर्को तपाईँलाई स्वास्थ्य क्षेत्रमा पनि यसलाई हब बनाउने, व्यापक रूपमा जाने ट्रमा सेन्टरलाई अगाडि बढाउने र अब रौतहटवासीको सपना पुरा गर्ने, रौतहटलाई एकदम सक्षम बनाउने। किनभने रौतहटका जनताहरू इमान्दार हुनुहुन्छ, जनताहरूले विकास चाहनुभएको छ, जनताहरूले परिवर्तन चाहनुभएको छ, जनताहरूले भ्रष्टाचार अन्त्य र सुशासन चाहनुभएको छ, डेलिभरी चाहनुभएको छ र सबैलाई समेटेर लिएर जाने मान्छेको आवश्यकता छ रौतहटमा। किनभने म त कसैलाई अहिले गाली गर्ने पक्षमा छैन खेमजी, म चाहिँ अब विकास र समृद्धिको यात्रा कसरी अगाडि बढाउने, देशमा कसरी प्रगति गर्ने, कसरी उन्नति गर्ने, जनतालाई कसरी सक्षम बनाउने र रौतहटका जनताको मुहार कसरी परिवर्तन गर्ने, उनीहरूको मुहारमा कसरी मुस्कान ल्याउने, मेरो एजेन्डा नै जनतालाई खुसी राख्ने, जनताको चाहना अनुसार काम गर्ने, जनतालाई अब समय अनुकूल अगाडि बढाउनुलाई के के गर्न सकिन्छ भन्ने कुरामा मैले विशेष रूपमा ध्यान दिएको छु। र अर्को पक्ष के छ भन्दाखेरि आजको दिनमा हाम्रो देशको तपाईँको अर्थतन्त्रको कुरा गर्दाखेरि, आर्थिक विकास समितिको कुरा गर्दाखेरि औद्योगिकरणमा हामीले रौतहटलाई लिएर जानै पर्छ, उद्योगहरू स्थापना गर्नै पर्छ र श्रीराम सुगर मिल सञ्चालन गर्नै पर्छ। त्यतिर मेरो ध्यान गएको छ, किनभने धेरै मान्छेले रोजगारी पाउँछन्, विदेश जानु पर्दैन, विदेश जाने युवा युवतीको पीडा छ। किन भन्दाखेरि हाम्रो देशमा रौतहटमा चाहिँ देशभरिबाट दोस्रो चाहिँ विदेश जाने, खाडी मुलुक जाने चाहिँ जिल्लाको रूपमा चाहिँ गणना भएको छ। त्यसलाई हामीले अन्त्य गर्नु पर्दैन, यहाँ रोजगारी दिनु पर्दैन, युवाहरूलाई स्वदेशमै राख्नु पर्दैन। खेमजी
होइन, रौतहटले तपाईँ जतिको युवालाई, तपाईँ जतिको नेतालाई होइन केन्द्रमा राम्रो पहुँच राख्ने नेतालाई निर्वाचित गर्छ, त्यसमा त सन्देह रहेन। तर पनि तपाईँ जसरी आज निर्वाचनमा आफ्ना एजेन्डाहरू लिएर घर घरमा गइरहनु भएको छ, चुनौतीहरू सामना गर्न सक्नुहुन्छ भोलि तपाईँले गरेका कमिटमेन्टहरू, बाचाहरू रौतहटका जनताले होइन त्यो पुरा हुन सक्छ, तपाईँ त्यहीँ बस्नुहुन्छ, त्यहाँकै जनतासँग साक्षात्कार गर्नुहुन्छ, भोलि पनि निर्वाचन जितेर काठमाडौँ केन्द्रित हुनुहुन्छ कि भन्ने पनि त डर छ नि होइन?
होइन खेमजी, मैले घोषणा गरिसकेको छु, म बाँचुन्जेल रौतहट छोड्दिनँ। अब म यहीँ घर भाडामा लिएर कोठा लिएर बस्छु र पछि पऱ्यो भने यहीँ बसेर, यहीँ जनतासँग बसेर, जनतासँग घुलमिल गरेर, जनतासँगै सहकार्य गरेर, जनताको सुख दुःखमा साथ दिएर, जनतालाई सम्पन्न बनाएर, रौतहटलाई एउटा नमुनाको निर्वाचन क्षेत्र बनाएर विकास समितिमा पनि रौतहटले फड्को मार्यो। अब शिक्षामा व्यापक सुधार भयो, स्वास्थ्यमा व्यापक सुधार भयो, पूर्वाधारमा सडकहरू हाम्रा बन्न थाले र अब ढल निकासीको कुरा पनि छ, त्यहाँ पनि समस्या छ, त्यसलाई कसरी अगाडि बढाउने। अब नगरपालिकाहरूमा ढल निकास भएको छैन, त्यो कसरी अगाडि बढाउने भन्ने बारेमा मसँग धेरै मार्गचित्रहरू छ, योजनाहरू छ र मैले केही बाचाहरू पनि गरेको छु जनतासँग। त्यो बाचालाई मैले पुरा गर्नै पर्छ, रौतहटलाई मैले सम्पन्न जिल्ला बनाउनै पर्छ। मैले चाहिँ आजको दिनमा विकासको मात्रै एजेन्डालाई बढी फोकस गरेको छु, रोजगारीमा, स्वास्थ्य, शिक्षामा सुधार गर्ने, किनभने म रौतहटमा बस्छु, रौतहटकै जनताको बिचमा बसेर यही काम गरेर अब यो चाहिँ समग्र विकासमा म लाग्छु, मधेस प्रदेशको विकासमा लाग्छु, यहाँको जनतालाई सुख दिन्छु, देशको विकासमा लाग्छु। मैले एउटा अठोट गरिसकेको छु, म अब राजनीतिक कर्मीको रूपमा आइसकेको छु र जनताको चाहना अनुसार काम गर्ने, जनतालाई साथ दिने, जनताकै भावना अनुसार काम गर्ने, जनतालाई अब सम्पन्न कसरी बनाउन सकिन्छ। हाम्रो देशमा आज जनता कति पीडामा छन्, जनताले परिवर्तन खोजेको होइन। केन्द्रीय आन्दोलनले के सन्देश दियो भन्दाखेरि देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, डेलिभरी चाहिन्छ, पारदर्शिता चाहिन्छ। म त सडकमा आएको मान्छे हो, 2324 जेनजी आन्दोलनलाई फेरि ल्यान्डिङ गरेको मान्छे हो। मैले त्यतिखेर वार्ता गराएर एउटा सहमति र सहकार्य रिपोर्टर्स क्लबमा जेनजीको एजेन्डालाई चाहिँ अगाडि सारेर देशमा चाहिँ यो द्वन्द्व व्यवस्थापन गर्नु पर्यो, देशको अन्यलता अन्त्य गर्नु पर्यो, संविधानभित्रबाटै सहमति खोज्न पर्यो भनेर लोकतन्त्र बचाउन र संविधान बचाउन मैले खेलेको भूमिका कुनै पनि नेपालीले अहिले पनि बिर्सेको छैन। जेनजी आन्दोलनमा पनि त्यतिखेर मैले स्पष्ट रूपमा भनेको थिएँ, अब देशमा संविधानभित्रैबाट सहमति खोज्नुपर्छ भनेर पहिलोपटक रिपोर्टर्स क्लबमा जेनजीको एजेन्डा चाहिँ अगाडि सार्ने मान्छे म भएर खेल्थेँ। आजको दिनमा सबै पोलिटिकल पार्टीको नेताहरूलाई थाहा छैन, सबैलाई थाहा छ, जनतालाई थाहा छैन। किन जेनजीहरूलाई मैले अगाडि बढाउनको लागि प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम र नेपाली बहसमा तपाईँलाई थाहा छैन कति धेरै बहस गरी, कति धेरै एजेन्डा उठान गरी जेनजीहरूको कुरा गर्दाखेरि नेपालमा भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर देशभरि घुम्ने मान्छे को, देशका चाहिँ कुनाकापसम्म गएर फेरि भ्रष्टाचारलाई कारवाही किन भएन, हाम्रो देशमा किन कुशासन छ, सुशासन किन भएन भन्ने मान्छे को त खेल्ने भन्नुहोस् त। 3 वर्ष अघिदेखि म त गाउँ गाउँमा पुगेको छु, जनताको एजेन्डा उठान गरेको छु, सडक देखाएको छु, यो सडक किन पिच भएन, यो सडक किन हिलाम्य छ, यो सडकमा किन समस्या आयो, सरकार कहाँ छ भनेर प्रश्न गर्ने मान्छे को हो त?
अब आजको दिनमा जाँदा जाँदै एउटा कुरा के बताइदिनुहोस् भने ऋषि धमलाजी जसरी प्रश्न सोध्ने ठाउँबाट जवाब दिने ठाउँमा हुनुहुन्छ, त्यहाँका पीडाहरू धेरै छन्। तपाईँले कतिपय रूपमा त सामान्य समस्याहरूलाई हल गरेको पनि हामी देख्छौँ सामाजिक सञ्जालबाट, होइन, झिना मसिना समस्याहरू पनि त्यहाँका जनताले भोगिरहेको एउटा धेरै होइन अप्ठ्याराहरू छन्, त्यहाँका धेरै चुनौतीहरू छन्। तर आज तपाईँले मतदाताहरूलाई, त्यहाँका नागरिकहरूलाई के अपिल गर्न चाहनुहुन्छ, तपाईँका शुभेच्छुकहरूलाई आज के अपिल गर्न चाहनुहुन्छ नेपाली बहस मार्फत?
अब खेमजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले राम्रो कार्यक्रम चलाउनु भएको छ। धेरैले तपाईँको बारेमा पनि मलाई प्रश्न सोधेका छन्, खेमजीले राम्रो कार्यक्रम चलाउनु भयो भनेर। अर्को कुरा म मतदाताहरूलाई के भन्छु, चारवटा कुरा भन्छु। एकपटक मतदाताहरूलाई निर्भीक भएर मतदान गर्नुहोस्, एकपटक सोच्नुहोस्, रौतहटवासीले सोच्नुहोस्, क्षेत्र नम्बर 4 को जनताले सोच्नुहोस्, ऋषि धमलालाई किन मतदान गर्ने, अब हामी फर्को मार्ने कि नमार्ने, अब हामी रौतहटलाई बनाउने कि नबनाउने, अब हामी रौतहटको जनतालाई खुसी राख्ने कि नराख्ने, रौतहटमा आमूल परिवर्तन गर्ने कि नगर्ने, र 35 वर्षमा रौतहटमा किन विकास भएन भनेर जनताले प्रश्न गर्ने कि नगर्ने। म भन्छु पुरानो दलका पुरानो नेताहरूले कति काम गरे के गरे म त्यतिर पनि जान चाहन्न, तर रौतहटमा उनीहरूले विकास गर्न सकेन, रौतहटलाई बनाउन सकेन, रौतहट सम्पन्न भएन। रौतहटवासीको क्षेत्र नम्बर 4 को मात्र कुरा गर्न चाहन्छु म, क्षेत्र नम्बर 1 को 2 को 3 को अहिले कुरा गरिराखेको छैन। म क्षेत्र नम्बर 4 को मतदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले एक पटक गम्भीर भएर अध्ययन गर्नु, समीक्षा गर्नु, ऋषि धमलालाई जिताउँदाखेरि रौतहटवासीको सपना पुरा हुन्छ, रौतहटवासी सम्पन्न बन्छन्, रौतहटमा विकासको यात्रा अब अगाडि बढ्छ, रौतहटले अब एउटा प्रगति उन्नति गर्न सक्छ, रौतहट अगाडि बढ्छ। किन बढ्छ भन्दाखेरि यो क्षेत्र देशभरिकै सबभन्दा शिक्षा र स्वास्थ्यमा पिछडिएको क्षेत्र हो। त्यसलाई आमूल परिवर्तन र सुधार गर्नको लागि ऐन कानुन पनि बनाउनु पर्छ। ऐन कानुन बनाउनको लागि पनि म पार्लियामेन्टमा गएर जनताको एजेन्डा उठान गरेर रौतहटलाई चाहिँ व्यापक रूपमा कसरी कुन कुन क्षेत्रबाट विकास गर्न सकिन्छ, विज्ञहरू राखेर विज्ञहरूसँग छलफल गरेर विज्ञहरूको सुझाव अनुसार रौतहटमा स्वास्थ्यमा के गर्ने, शिक्षामा के गर्ने, पूर्वाधारमा के गर्ने र यहाँको विकासमा के गर्ने, कृषिमा के गर्ने, कसरी अगाडि बढ्ने र सुकुमार समस्या कसरी दीर्घकालीन रूपमा समाधान गर्ने, यहाँको दलितहरूलाई कसरी चाहिँ तपाईँलाई रोजगारी दिने, दलितहरूको समस्या पनि जटिल छ यहाँ, उनीहरूलाई कसरी चाहिँ एउटा सम्पन्न बनाउने र यहाँका चाहिँ हरेक जाति र तर तपाईँका व्यक्तिहरूलाई कसरी हामीले विकासको मूल प्रवाहमा अगाडि बढाउने भन्ने बारेमा बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु, शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु र रौतहटवासी जनताहरूलाई आग्रह गर्न चाहन्छु र हरेक क्षेत्रमा लाग्नुभएको तर तबकमा लाग्नुभएका व्यक्तिहरूलाई म भन्न चाहन्छु, एकपटक तपाईँहरूले ऋषि धमलालाई साथ दिनुहोस्, ऋषि धमलालाई मतदान गर्नुहोस् मोबाइल चिन्हमा र विजय गराएर पठाउनु भयो भने 5 वर्षमा म रौतहटलाई एउटा सम्पन्न विकास र समृद्धिको र स्वास्थ्य र शिक्षामा निःशुल्क पूर्वाधार र कृषिमा चाहिँ एउटा आधुनिकीकरणतिर लिएर जाने र त्यतातिर ध्यान दिएर विकास गर्ने अवस्थामा पुर्याउन सक्छु। त्यो सम्भावना छ। मैले जनतालाई भनेको छु, भ्रष्टाचार अन्त्य गर्छु, सुशासन दिन्छु, किनभने भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। हाम्रो देश कसरी बिगार्यो, किन विकास भएन, भ्रष्टाचारका कारणले हो, त्यतातिर पनि जान सकिन्छ। त्यतिर मेरो ध्यान जान्छ र म समग्र रौतहट क्षेत्र नम्बर 4 को विकासमा एउटा मार्गचित्र, योजना, कार्यक्रम, नीति अनि कस्तो बनाउनु भन्ने बारेमा लगातार छलफलमा छु र रौतहटलाई फागुन 21 पछि ऋषि धमला चुनाव जितिसकेपछि एउटा आशा, विश्वास र भरोसा जिल्ला बनाउने, क्षेत्र बनाउने र जनतामा उत्साह उमङ्ग ल्याउने, अब विकासको प्रगति र उन्नतिको यात्रा सुरु भयो भन्ने सन्देश दिनको लागि पनि जनताले एकपटक मलाई मोबाइल चिन्हमा मतदान गरेर जिताउनु पर्ने कारण छ।
हस्, यहाँलाई समयका लागि धन्यवाद र आगामी दिनको शुभकामना पनि। नमस्कार। उहाँ हुनुहुन्थ्यो ऋषि धमला, रौतहट क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार, मोबाइल भाग उम्मेद्वार।
यो